उद्घोषक महोदय, आजको यस अत्यन्त महत्त्वपूर्ण समारोहको सभापति गर्नुहुने पद्मा ग्रुपको कँडेलजी, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, विभिन्न क्षेत्रका अगुवा र प्रबुद्ध वर्गहरू, खास गरेर बिजनेस कम्युनिटीका सम्पूर्ण महिला तथा सज्जनवृन्द, यो महिलाको नाम लिँदा वन्दनाजीले पनि नो भन्नुहोला। साथै यो कार्यक्रममा, यो समारोहमा सहभागी सम्पूर्ण सिइओ तथा अन्य सहभागी साथीहरू, म आफ्नो तर्फबाट र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पद्मा ग्रुपलाई, कँडेलजीलाई र आयोजक यो आयोजना गर्ने अभियानमा सहभागी सबैलाई धेरै धेरै प्रशंसा गर्न चाहन्छु, बधाई दिन चाहन्छु। यो अत्यन्त राम्रो एउटा तपाईँहरूले कार्यक्रम शुभारम्भ गर्नुभयो भने दोस्रो चरण, दोस्रो पटक लास्ट इयर पनि सुरु गर्नुभयो, यसपालि पनि तपाईँहरूले यसलाई अगाडि बढाउनु भएको छ। र प्रारम्भमा सुन्यौँ, नेक्स्ट इयरमा उहाँको योजना साउथ एसिया लेभलमा पनि गर्ने अथवा त्योभन्दा पनि विस्तारित सहभागितालाई पनि आयोजना गर्ने भन्ने उहाँको चाहना रहेको छ, आयोजना रहेको छ। त्यसको लागि पनि म अग्रिम शुभकामना र बधाई दिन चाहन्छु। यो अत्यन्त राम्रो सोच हो। अब यो कस कसले एवार्ड पाउनु भयो त्यो थाहै पाइनँ। जस जसले पाउनुहुनेछ त्यो सबैलाई म आफ्नो तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट अग्रिम बधाई दिन चाहन्छु। जो जो यहाँ एवार्ड पाउनुहुन्छ 8वटा विधामा, ती सबै एवार्ड प्राप्त गर्ने सिइओहरूलाई म आफ्नो तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट बधाई दिन चाहन्छु र तपाईँहरूको यो क्यारियर अझै राम्रो होस्, तपाईँहरूको प्रोफेसनल एबिलिटी, प्रोफेसनल क्यापेसिटीले समाज र देशको समृद्धि र विकासको यात्रामा ठुलो योगदान प्राप्त होस् भन्ने शुभेच्छा पनि दिन चाहन्छु। स्वाभाविक रूपमा जसले पुरस्कार पाउनुहुन्छ, जो एवार्डेड हुनुहुन्छ, त्यो बाहेक पनि सबै सहभागीहरू पनि बधाईको र प्रशंसाको पात्र हुनुहुन्छ, त्यो पनि म भन्न चाहन्छु। अब मैले यसमा यो समारोहमा धेरै कुरा गर्नुभन्दा व्यवस्थापकीय पक्ष वास्तवमा चाहे राजनीतिको क्षेत्रको होस् या राजनीतिभन्दा अलग व्यवसाय, समृद्धि, व्यापारको क्षेत्र होस्, व्यवस्थापकीय पक्ष सबभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। म्यानेजमेन्ट साइड, पोलिटिकल साइडमा पनि त्यही छ समस्या। हामी क्रान्ति गर्छौँ, परिवर्तन गर्छौँ। क्रान्ति गर्ने कुरामा हामी सफल भएकै छौँ। नेपालमा तिन तिन पटक आफ्नो चरणको गोल सेट गरे अनुसार हामीले त्यो गोल प्राप्त गरेकै छौँ। तर परिवर्तन गरिसकेपछि, क्रान्ति आइसकेपछि जुन व्यवस्थापकीय पक्ष हुन्छ त्यसलाई हामीले राजनीतिक क्षेत्रमा पनि त्यति सफलतापूर्वक सम्पादन गरिरहेको हाम्रो ट्र्याक रेकर्ड छैन। त्यसले गर्दाखेरि पनि विसङ्गतिहरू, विकृतिहरू या हामीले अपेक्षा गरेको परिणामहरू आइरहेको हुँदैन। अब यो इकोनोमिक डेभलपमेन्टको एरियामा प्राइभेट सेक्टर र पब्लिक सेक्टर दुइटैको सँगसँगै भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ र त्यसमा पनि सबभन्दा व्यवस्थापकीय पक्ष नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। जसले कुशल व्यवस्थापन गर्न सक्छ, जुन सङ्गठनले, जुन संस्थाले, जुन कर्पोरेटले, जुन अर्गनाइजेसनले, त्यसले आफूले निर्धारित गरेको परिणाम प्राप्त गर्न सक्छ र त्यसबाट समाज र देशलाई पनि फाइदा हुन्छ। त्यस कारणले सिइओको रोल अत्यन्त महत्त्वपूर्ण हुन्छ यस सन्दर्भमा। म कहिलेकाहीँ आफै जिज्ञासा गरिरहेको हुन्छु यसको टर्मिनोलोजीको बारेमा। चिफ एक्जिक्युटिभ अफिसर भनेर लेखिएको हुन्छ यसको सिइओको फुल फर्म।
नेपालीमा हामीले कार्यकारी प्रमुख भन्छौँ। अब मैले केटाकेटीमा मैले स्कुलमा पढ्दा पछि इन्टरमिडिएटमा मैले कमर्स पनि पढ्दाखेरि तपाईँको यो बिजनेस अर्गनाइजेसनमा सरहरूसँग मेरो जिज्ञासा हुन्छ। अनि मैले के पाएँ भने कुनै पनि संस्थाको जुन सिइओ हुन्छ, अब सिइओ र एमडीमा को ठुलो हुन्छ, को पावरफुल हुन्छ, त्यो पनि एउटा छलफल छँदैछ। चेयरम्यान र प्रेसिडेन्टमा को पावरफुल हुन्छ, कसमाथि डिपेन्ड गर्छ त्यो संस्था, चेयरम्यानको क्षमतामाथि संस्थाको सफलता निर्भर गर्दछ कि अथवा एमडीको रोलमाथि त्यो सफलता निर्भर गर्दछ कि अथवा सिइओको रोलमाथि निर्भर गर्दछ कि, यो धेरै छलफल र बहस र प्रयोगहरू थरी थरीको प्रयोगहरू संसारमा भइरहेकै छ। तर एउटा हामीले युनिभर्सली एक्सेप्टेड प्र्याक्टिस के छ भने सिइओ यदि तपाईँको राम्रो भयो भनेदेखि त्यो संस्थाले राम्रो परिणाम दिन्छ। र सिइओ भनेको यो मेयर चिफ्टेन मात्र होइन कुनै संस्थाको, त्यो काइन्ड अफ त्यो संस्थाको निर्धारित लक्ष्य प्राप्त गर्नको लागि लिडरसिप प्रदान गर्ने व्यक्ति हो। त्यसकारण सिइओमा लिडरसिपको क्वालिटी पनि हुनुपर्दछ। त्यो भएन भनेदेखि त्यो चिफ्टेन, मेयरली चिफ्टेन मात्रै भएर त्यसले त्यो संस्थाको त्यो म्यानेज गर्न सक्दैन र निर्धारित लक्ष्य प्राप्त गर्न सक्दैन, ग्राफलाई अगाडि बढाउन सक्दैन। र लिडरसिप हुनको लागि चेन्जको कल्पना गर्ने, चेन्जको क्षमता हुने, कन्फ्लिक्टको म्यानेजमेन्ट गर्ने, यी सब कुराहरूको क्षमता सिइओमा हुनुपर्दछ। त्यस कारणले अब यो साइडको कन्ट्रिब्युसन प्राइभेट सेक्टरले सबभन्दा सफलतापूर्वक र एउटा निर्णायक हैसियतमा दिन सक्छ समाजलाई। म यो कुरासँग सहमत छु। आधुनिक राज्य प्रणालीमा सरकारले, राज्यले भन्दा पनि राज्यको रोल हुँदै हुँदैन भनेर छैन, तर राज्यको रोलभन्दा पनि निजी क्षेत्रको रोल अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यस कारणले तपाईँहरूले जुन यो पद्मा ग्रुपले टेलिभिजन सञ्चालन गरेर अरू पनि बिजनेसलाई प्रमोट गरेर नेपालमा सिइओहरूको एउटा समिट गराएर त्यसका एक्सपिरियन्सेसहरू सेयर गर्ने र सँगसँगै को बेस्ट सिइओ हुनुहुन्छ त्यसलाई समाजमा र देशको सामनेमा प्रस्तुत गर्ने, त्यसबाट प्रेरणा लिने र त्यसका रिकमेन्डेसनहरू पनि सरकारलाई दिने जुन एउटा अहिले कार्यक्रम बनाउनु भएको छ त्यो ज्यादै सराहनीय छ, उपयोगी छ। अब अन्तमा म के भन्न चाहन्छु भने यो सबको बावजुद पनि यो पोलिटिकल हाम्रो केही कामहरू गर्न बाँकी नै छ। हामी नेपालमा अहिले फेडरल सिस्टम ल्याएका छौँ। म धेरै प्रदेशहरूमा जाँदाखेरि मसँग ट्रेभल गरिरहनु भएका अथवा त्यहाँ भेटघाट हुँदाखेरि बिजनेस हाउसहरू, नेपालका बिजनेस हाउसहरू पुराना अथवा युवाहरू उत्साही हुनुहुन्छ, उहाँहरूसँग भेटघाट हुन्छ अनि छलफल गर्छु, कता आउनुभयो, के आउनुभयो। उहाँहरू अत्यन्त उत्साही हुनुहुन्छ प्रदेशमा गएर लगानी गर्नको लागि, नयाँ नयाँ क्षेत्र खोज्दै हुनुहुन्छ, हस्पिटलिटीको क्षेत्रमा होस् अथवा अरू प्रडक्ट एग्रिकल्चरको क्षेत्रमा होस् अथवा अरू ट्रेडको क्षेत्रमा होस्, टुरिज्मको क्षेत्रमा होस्, हेल्थको सेक्टरमा होस्, खोज्दै हुनुहुन्छ। आजकलको हाउसिङको क्षेत्रमा होस्, खोज्दै हुनुहुन्छ। तर त्यहाँ के देखिन्छ भनेदेखि आउन त आएको थिएँ, यो प्रदेशको सरकारले के भन्यो भनेदेखि फेरि यो त अधिकार हामीसँग छँदै छैन, यसको लागि पोलिसीमै कन्फ्लिक्ट छ। यो केन्द्रले हेर्ने हो कि हामी प्रदेशले हेर्ने हो, अथवा नगरपालिकाहरूसँग पनि आजकल धेरै अधिकारको कुराहरू छन्। स्थानीय तहहरू पनि के भन्छ भने हामीहरूमै कन्फ्युजन छ, कस्तो किसिमको पोलिसी, कसको राइट, कसले निर्धारण गर्ने, कसले अनुमति दिने, कति जग्गा, कति हाई राइजिङ बिल्डिङहरू बनाउन पाउने अथवा कुन कुन लेभलको, कुन स्केलको इन्भेस्टमेन्टको लागि कसले पर्मिसन दिने, यो विषयमा राज्यका जुन अहिले हामीले सङ्घीय संरचना निर्माण गरेका छौँ, तीन अङ्गमै, तीन तहमै पनि कन्फ्युजन छ। त्यस कारणले यो पनि एउटा व्यवस्थापकीय पक्षको सबभन्दा ठुलो चुनौतीको रूपमा रहेको म पाउँदछु। त्यस कारणले अब प्राइभेट सेक्टरले पनि देशमा फेडरल स्ट्रक्चर आएको छ, 3 टियर छ, अधिकारको बाँडफाँड भएको छ, कार्यक्षेत्रहरू छुट्याइएको छ। यो कार्यक्षेत्रहरू छुट्याउनुको लागि हामी पोलिटिकल, यो हाम्रो काम भयो, हाम्रो पोलिटिकल साइडको काम त बाँकी नै छ। संविधानले व्यवस्था गरेको अधिकार र कर्तव्यको सूची हामीहरूले केन्द्रबाट प्रदेशलाई दिन पर्ने काम छ, त्यो अहिले गर्न सकेकै छैनौँ।
प्रदेशका चिफ मिनिस्टरहरूले नै तपाईँको सङ्घीय सरकारसँग गुनासो गरिरहेका छन् कि हामी अधिकार पाएका छैनौँ, न पुलिस सिक्युरिटी पाएका छौँ, न सिभिल सर्भेन्ट पाएका छौँ। यस्ता गभर्मेन्टका एपरेटसहरू जुन हुन्छ, अर्गनाइजेसन एपरेटसहरू, त्यो हामीले प्राप्त गरिरहेका छौँ। एकातिर त्यो अवस्था छ भने त्यस्तो अवस्थामा यो म्यानेजमेन्ट प्राइभेट सेक्टरले कसरी गर्ने त, त्यो बारे पनि एउटा हामीसँग अहिलेको अवस्था नेपालको सन्दर्भमा अहिले चुनौती रहेको छ। मलाई विश्वास छ छलफलमा समिटमा सिइओहरूले सेयर गर्नुभएको होला, मलाई जानकारी त छैन, अथवा यो आजको आवश्यकता पनि छ। भोलि फेडरल स्ट्रक्चरमा पनि सिइओहरूले आफ्नो क्षेत्रको, आफ्नो एरियाको यो व्यापार र लगानीलाई कसरी राम्ररी व्यवस्थापन गर्न सकिन्छ र कसरी हामीले समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ, देशको वीरगाथालाई अगाडि बढाउन सक्छौँ, त्यस्तो कुरामा यस्तो समिटहरूले योगदान दिने नै छ, हामी लाभान्वित हुने नै छौँ। तपाईँहरूको रिकमेन्डेसन आयो भनेदेखि नेपाली काङ्ग्रेसले सिरियसली यो कुरालाई हेर्दछ, कन्सिडर गर्दछ भन्ने म आफ्नो कुरा राख्दै पुनः आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै बधाई दिन चाहन्छु। धन्यवाद, धन्यवाद।